यो बिहानी यहाँहरू सबैलाई म वीरबहादुर तामाङको तर्फबाट न्यानो अभिवादनसहित ख्रिसमसको शुभकामना टक्र्याउन चाहन्छु। सँगसँगै आज बिहानी यहाँहरूलाई यो समयमा परमेश्वरको वचनबाट केही सन्देश दिन चाहन्छु। दशांशको विषयमा बताउन चाहन्छु। दशांश, what is the tithe? दशांश चाहिँ के हो? आज संसारमा परमेश्वरले मानिसलाई बनाउनुभन्दा अगाडि सबै शून्य अवस्थामा थिए। पृथ्वी आकार बिनाको शून्य थियो। त्यो शून्यतामा नै परमेश्वरले पृथ्वीलाई बनाउनु भयो, यावत थोक बनाउनु भयो र सातौँ दिनमा विश्राम लिनुभयो। तत्पश्चात परमेश्वरले हेर्नुभयो, सबै कुरा असल थियो, राम्रो थियो। त्यसपछि उहाँले विश्राम लिनुभएपछि मानिसलाई आफ्नै स्वरूपमा बनाउनु भएको कारण सबै कुराको अधिकार पृथ्वीमा हेरचाह गर्न र परमेश्वरसँग सङ्गति गर्नलाई अधिकार दिनुभएको थियो। त्यो अधिकारलाई मानिसहरूले दुरुपयोग गरेको कारणले मानिसहरू फेरि शून्य अवस्थामा आयो, जिरो अवस्थामा आयो। फेरि परमेश्वरले मानिसलाई, एउटा मूल्यहीन व्यक्तिलाई मूल्यवान बनाउनको लागि आफ्नै एकलौते पुत्रलाई, एउटै पुत्र येशू ख्रीष्टलाई पठाउनुभयो र यस संसारमा आजभन्दा 2000 वर्ष पहिले बेथलेहेम गाउँमा जन्म लिनुभयो, जहाँ कि पृथ्वीको केन्द्रबिन्दु पर्दछ, जो इजरायलमा उच्च घरानामा उहाँले येशू ख्रीष्टलाई जन्म दिनुभयो। उहाँ परमेश्वरबाट देहको रूपमा जन्मनुभयो। उहाँ पवित्र आत्माद्वारा गर्भधारण हुनुभयो, तर मानिसको कोखलाई, स्त्रीको कोखलाई उहाँले सापटी लिनुभयो। त्यसैले एकजना जो शून्य जिरो अवस्थामा रहेको व्यक्तिलाई मूल्यवान बनाउनको लागि उहाँले एक थपिदिनु भयो। परमेश्वरले जहिले पनि मानिसलाई मूल्यवान बनाउन चाहनुहुन्छ। त्यसैले जब जिरो अवस्थाको व्यक्तिलाई एक अगाडि अङ्क थपेर 10 बनाउनु भयो, एउटा मूल्यवान बनाउनु भयो, त्यही कुरा परमेश्वरले भन्नुहुन्छ दशांशको विषयमा। दशांश चाहिँ मेरो हो, जो 10 मध्ये एक उहाँले एक दिनुभयो र उहाँले भन्नुभयो परमेश्वरको थोक परमेश्वरलाई, मानिसको मानिसलाई। यसैले उहाँले फेरि त्यो 10 मध्येको एक चाहिँ परमेश्वरले चाहनुहुन्छ। त्यसैले जसले त्यो एक पाएको छ, त्यो एक चाहिँ फेरि परमेश्वरलाई नै फिर्ता गर्नुपर्छ। त्यसपछि उसँग 9 रहन्छ, त्यो अङ्कमा परिणत हुन्छ त्यो शून्य चाहिँ। तर परमेश्वरलाई एक दिएपछि हामीले त्यो 9बाट परमेश्वरको काम र आफ्नो जीविका गर्नुपर्छ र सेवकाई पनि गर्नुपर्छ। अनि त्यो 9 अवस्थामा रहेको जो अङ्कमा परिणत भएको छ अनि एकलाई परमेश्वरले फिर्ता लिनुभएपछि हामीले त्यो 9 आफ्नो लागि गरिसकेपछि फेरि हामी शून्य अवस्थामा नै आउँछौँ। त्यो जिरो अवस्थालाई र एकलाई फिर्ता गरेपछि दुईटा शून्य हुन्छ र दुईटा शून्यको अगाडि एक थपिदिनु भएपछि 100 हुन्छ, 100 हुन्छ, 100%। जब 100%बाट 10%, 10% फेरि परमेश्वरलाई दियौँ भने हामी 90% चाहिँ हाम्रो हुन्छ। त्यसैले 90% चाहिँ हाम्रो हो। र फेरि परमेश्वरलाई जब 10% दिन्छौँ र एक अगाडि जाँदाखेरि परमेश्वरले दिनुभएको एक परमेश्वरलाई नै, अनि दुईटा एक अगाडि उहाँलाई दिइसकेपछि जब हामीले एक पाउँछौँ, एक शून्यमा नै रहन्छौँ। फेरि परमेश्वरले 100मा जब 10 दिइसकेपछि फेरि परमेश्वरले त्यो हामी दुईटा शून्य अवस्थामा रहेको व्यक्तिलाई एक थपिदिनुहुन्छ अनि 1000 हुन्छ त्यहाँ।
1000 भइसकेपछि 1000को 100 चाहिँ 10 अंश चाहिँ 10 भागको एक भाग चाहिँ 100 हुन्छ र फेरि 100 परमेश्वरलाई दिनुपर्छ, जान्छ। हजारमा 100 तीनटा शून्य परमेश्वरलाई फिर्ता गरेपछि परमेश्वरले त्यो तीनटा शून्यलाई तीनटा एक गरेर दिनुहुन्छ। त्यसमा चाहिँ फेरि हामी जुन जिरो अवस्थामा थियौँ त्यसलाई चाहिँ 10,000मा परिणत हुन्छ। 10,000बाट फेरि परमेश्वरलाई हामीले 1,000 दियौँ भने एक, जहिले पनि एक चाहिँ हुन्छ तर 10 हुन्छ, त्यो 10को एक। त्यसैले 1000बाट 1,000 दियौँ भने, 10,000बाट 1,000 दियौँ भने परमेश्वरले फेरि हामीलाई अर्को एक अङ्क थपिदिनुहुन्छ, त्यहाँ चाहिँ 1 लाख हुन्छ। 1 लाखबाट जब हामी फेरि 10,000 परमेश्वरलाई दिन्छौँ, परमेश्वरले फेरि 10,000मा 1 लाखमा अर्को एक थपिदिनु भयो भने 1,10,000 हुन्छ। 1,10,000मा 10,000 परमेश्वरको 100% फेरि हाम्रै हुन्छ। र यो 100% फेरि जब हामीले आफ्नो लागि भनेर खर्च गऱ्यौँ भने त्यो चाहिँ फेरि हामी जिरो अवस्थामा आउन सक्छौँ। तर त्यो 10,000 1 लाखबाट जुन 10,000 हामी परमेश्वरलाई दिन्छौँ, 1,10,000बाट 1,11,000 दिन्छौँ, त्यसपछि परमेश्वरले अर्को एक थपिदिनुहुन्छ र त्यो चाहिँ 1 करोडमा परिणत हुन्छ। जब 1 करोडमा परिणत हुन्छ, 1 करोडको चाहिँ हामीले परमेश्वरलाई 10 लाख दिनुपर्छ। जब 10 लाख परमेश्वरलाई हामी फेरि दिन्छौँ भने परमेश्वरले 1 करोड हामीलाई दिँदा 90 करोड चाहिँ हाम्रो हुन्छ, 90 लाख चाहिँ हाम्रो हुन्छ। त्यो 90 लाख फेरिबाट परमेश्वरको महिमा गर्नुपर्छ। फेरि त्यो 90 लाखबाट आफ्नो घमण्ड, ईर्ष्या, डाहामा परिणत भयो भने फेरि हामी चाहिँ जिरोमा आउन सक्छौँ। त्यो चाहिँ घमण्डले होइन, परमेश्वरमा चाहिँ हामी घमण्ड गर्छौँ परमेश्वरले दिनुभएकोमा। फेरि पनि जो 1 करोडबाट परमेश्वरलाई 10 लाख दिइसकेपछि परमेश्वरले हामीलाई फेरि जुन 1 करोडमा अगाडि एक थपिदिनुहुन्छ, अनि 1 करोडबाट अर्को एक थपेपछि हेर्नुहोस् कति हुन्छ त्यहाँ। त्यसपछि अर्को एक थप्दाखेरि 10 करोड हुन्छ, होइन? 10 करोड, 10 अरब। परमेश्वरको सिद्धान्त चाहिँ के हो भने एक दिनुहुन्छ, एक लिनुहुन्छ, 10 हुन्छ, त्यसपछि एक चाहिँ परमेश्वरलाई दिनुपर्छ। त्यसैले 10को एक दिँदाखेरि 10 हुन्छ एकैचोटि। शून्यको अवस्थामा भएको व्यक्ति 10मा पुगेपछि त्यो चाहिँ परमेश्वरको महिमा गऱ्यौँ भने परमेश्वरले हामीलाई प्रशस्त आशिष दिनुहुन्छ। त्यसैले चोर त चोर्न र मार्न र नाश पार्न भनेर आउँछ, र म त तिमीहरूले प्रशस्त मात्रामा पाउन् भन्ने हेतुले आएँ। परमेश्वरले दिनुभएपछि सबैलाई प्रशस्त दिनुहुन्छ। त्यसैले प्रिय दाजुभाइ दिदीबहिनीहरू, यदि तपाईँले अहिलेसम्ममा परमेश्वरले दशांश दिनुभएको छैन भने आफ्नो कमाइबाट परमेश्वरलाई दिनुहोस्। त्यो परमेश्वरले दिनुभएको कुरा परमेश्वरलाई एक दिनुहुन्छ भने हामी 10 हुन्छौँ, 10बाट एक दिँदा 9 हाम्रो हुन्छ, अनि 10 लाख करोड, यसरी नै 10 करोड अरब खरब। परमेश्वरले जिरोमा भएको व्यक्तिलाई फेरि हिरो बनाउनुहुन्छ जब परमेश्वरलाई दिन्छौँ। परमेश्वरको कुरा चाहिँ हामीले परमेश्वरलाई नै दिनुपर्छ। यदि परमेश्वरको कुरा हामीले आफ्नो लागि युज गऱ्यौँ भने त्यसलाई चाहिँ मलाकी 3:8 अनुसार चाहिँ त्यो चाहिँ चोर हो, अनि चोरलाई चाहिँ परमेश्वरले आशिष दिनुहुन्छ। नभए जतिसुकै इमान्दारी बने तापनि, सेवकाई गरे पनि, काम गरे तापनि, यदि तपाईँले अहिलेसम्ममा तपाईँको जीवनबाट परमेश्वरलाई दशांश दिनुभएको छैन भने दशांश दिनुहोस्, अनि परमेश्वरले तपाईँलाई प्रशस्त आशिष दिनुहुन्छ, हिरो बनाउनुहुन्छ, जिरोबाट हिरो। तर हिरो भयो भनेर फेरि तपाईँले त्यो आफ्नो कमाइबाट परमेश्वरको महिमा गरेन भने, परमेश्वरको कुरा परमेश्वरलाई दिएन भने फेरि परमेश्वरले त्यसमा थप्नुहुन्न। यदि तपाईँले 10 पाउँदाखेरि 1 परमेश्वरलाई दियो भने परमेश्वरले त्यो दुईटा शून्यमा फेरि अर्को 1 थपिदिँदा 1000 हुन्छ, लाख हुन्छ, करोड हुन्छ। तर परमेश्वरले दिने चाहिँ एक अङ्क हो। अनि त्यो एक अङ्कलाई, एकलाई परमेश्वरलाई हामीले महिमाको साथ, आदर इज्जत साथ गऱ्यौँ भने, आफ्नो लागि खर्च नगरिकन दियौँ भने परमेश्वरले हाम्रो जीवनमा प्रशस्त आशिष दिनुहुन्छ अनि हामीबाट परमेश्वरले महिमा लिनुहुन्छ। त्यसैले त्यो 90बाट चाहिँ हामीले मत्ती 5:13 देखि 16सम्म हेरेको जस्तै, तिमीहरू यो संसारको ज्योति हौ र पृथ्वीको नुन हौ। यदि यो नुनको स्वाद गयो भने केले निनोले पार्ने, र यो ज्योति चम्केन भने केले उज्यालो पार्ने? र तिमीहरूको सुकर्म देखेर परमेश्वरको महिमा गरौँ हामीलाई उहाँले सिकाउनु भएको छ। यसकारण मत्ती 28:18-20 सम्म भन्नुभएको छ, जाऊ र सुसमाचार सुनाऊ, चेला बनाऊ र पृथ्वीको अन्तसम्म तिमीहरूको साथमा हुनेछु। र सुसमाचार सुनाएपछि, चेला बनाएपछि उनीहरूलाई बप्तिस्मा देऊ र अनि पिता, पुत्र र पवित्र आत्माको नाममा बप्तिस्मा देऊ र पृथ्वीको अन्तसम्म म तिमीहरूको साथमा छँदैछु भन्नुभएको छ। यसकारण हाम्रो साथमा उहाँ पृथ्वीको अन्तसम्म हुनुहुन्छ। त्यसैले आदिमा परमेश्वरले शून्यताबाट यहाँ अनि पृथ्वीलाई सुन्दर बनाउनु भयो भने हाम्रो जीवनको शून्यताबाट पनि परमेश्वरले प्रशस्त आशिष दिएर सुन्दरतामा परिवर्तन गर्नुहुन्छ, परिणत गर्नुहुन्छ। यसैले यो सुन्दरतालाई कायम राख्नको लागि यहाँहरूले आफ्नो कमाइबाट, समयबाट, सबै कुराबाट परमेश्वरको महिमा गर्नुहोस् भनेर र परमेश्वरको कुरा परमेश्वरलाई, मानिसको कुरा मानिसलाई दिनुहोस् भनी म बिन्ती गर्दै मेरो केही वचनको खण्डलाई यहीँ राख्न चाहन्छु। धन्यवाद। यो २०७७ अर्थात् २०२०को 2020 डिसेम्बर 25 क्रिसमसको र २०२१ अर्थात् 2021को न्यु इयरको यहाँहरूलाई शुभकामना दिँदै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, जय मसीह।